काठमाडौँद्वारा आयोजित कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय नेता भीष्मराज आङदाम्बेज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं पूर्व उपसभामुख आदरणीय दिदी पुष्पा भूषालज्यू, कार्यक्रममा उपस्थित हाम्रा विशेष अतिथि नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय दाई गोविन्द भट्टराईज्यू, कार्यक्रममा उपस्थित हाम्रा विशेष अतिथि संविधान सभा सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय दाई रञ्जित कर्णज्यू, साथै हाम्रा विशेष अतिथि नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष एवं बौद्धिक व्यक्तित्व पार्टीका प्रशिक्षक आदरणीय दाई प्रमोद हरि गुरागाईज्यू, उपस्थित नेपाली काङ्ग्रेसका विभिन्न तहमा जिम्मेवारी रहनुभएका आदरणीय नेतागणहरू, विभिन्न जनप्रतिनिधिज्यूहरू र नेपाल विद्यार्थी सङ्घको विभिन्न ओहदामा बसी काम गर्नुभएका प्रिय विद्यार्थी साथीहरू, स्वीकार्नुहोस् हाम्रो काठमाडौँ जिल्ला परिवारबाट नमस्कार, जय नेपाल। आजको विषय जुन छ, हाम्रो संविधान कार्यान्वयन र नागरिक अधिकार संरक्षणको जुन सङ्कल्प छ, संरक्षण त्यसै चिजको हुन्छ जुन चिजको जन्म भएको हुन्छ। हाम्रो यो अधिकार यसै जन्म भएको होइन। हाम्रो अधिकार लामो सङ्घर्षपछि जुन संविधानले हामीलाई अधिकार दिएको छ, त्यो अधिकार कुनै न कुनै कारणले जन्म भयो। त्यो अधिकारको हाम्रो मूल स्रोत भनेको हाम्रो संविधान हो र त्यो स्रोतलाई जगेर्ना गर्नको लागि हामी युवा पुस्ताहरू सदैव अगाडि बढ्नुपर्छ। हाम्रो अधिकारको मूल स्रोत जुन संविधान छ, त्यसको संरक्षणका निम्ति आज देशमा प्रमुख चुनौती आइपरेको छ। आज हाम्रो संविधानले दिएका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू जसले गर्दाखेरि हाम्रो जीवनमा आज त्यसले प्रत्यक्ष या परोक्ष रूपमा त्यसले हाम्रो विविध जीवनका विविध पाटाहरूमा पनि त्यसले हाम्रो भूमिका खेलेको हुन्छ। संविधान एउटा निश्चित भूगोलमा एउटा कुनै राष्ट्र हुन्छ, त्यस राष्ट्रभित्र यदि जनता, संविधान जनताको निम्ति बनाइएको हुन्छ, जुन संविधान जनतालाई केन्द्रमा राखेर बनाइएको संविधान हुदैन, न त्यसको कुनै अर्थ हुन्छ र न त बिना जनता संविधानको पनि परिकल्पना गर्न सकिन्न। त्यसैले संविधान र जनता दुईटैको सम्बन्ध अत्यन्तै अन्योन्याश्रित छ र यो सम्बन्ध एकअर्काका परिपूरक पनि हुन्। यति भन्दै म के पनि भन्न चाहन्छु भने नेपालको संविधान 2072 साल असोज 3 गते जारी भए तापनि त्यसका ऐतिहासिक आन्दोलनहरू त्यो संविधानलाई त्यो स्वरूपमा र त्यही स्वरूपमा जुन संविधान जारी भएको थियो, त्यो संविधान तत्कालीन संविधान सभाका सभासदज्यूहरूले त प्राविधिक रूपमा जारी गर्नुभयो, तर त्यसको लागि चाहिएको जुन एउटा राजनीतिक वातावरण थियो, चाहिएको जुन देशमा सुशासनको एउटा वातावरण थियो, त्यो धेरै अगाडिदेखि सुरु भएको थियो। त्यसैले हाम्रो संविधान बनाउनका लागि अहम भूमिका खेल्नुहुने तत्कालीन समयमा त्यो अशिक्षा र असमान समाज, एकात्मक राणा शासन विरुद्ध नेपाली काङ्ग्रेसका तत्कालीन नेताहरूले लडेर संविधानमा नेपालमा अधिकार, मौलिक हक स्थापना गर्नको निम्ति जुन त्यस बेलाको आन्दोलनबाट जुन चेतनाको बीजारोपण गर्नुभयो, त्यसैको फलस्वरूप आज मुलुकले यत्रो लामो सङ्घर्षपछि क्रमिक रूपमा 2072 सालको संविधान पनि प्राप्त गरेको थियो। आज हाम्रो संविधानको निर्माण कार्यलाई मात्रै हेऱ्यौँ भनेदेखि त्यसले धेरै कुराको उत्तर पनि दिन्छ। आज भदौ 23 र 24 गतेको जुन आन्दोलन भएको छ, त्यसले हाम्रो संसद भवनमाथि पनि प्रहार गरेको छ। त्यो संसद भवन माथि मात्रै प्रहार थिएन, त्यो हाम्रो राजनीतिक, सामाजिक र आर्थिक अधिकारमाथिको पनि प्रहार थियो। आज जसरी त्यो आन्दोलनपछि एउटा पक्षले मात्रै त्यो आन्दोलनको पुरा स्वामित्व लिन खोजेर त्यो आन्दोलनबाट सिर्जित जुन परिस्थिति छ, त्यसमा निश्चित उमेर समूहलाई मात्रै जोडेर, निश्चित पुस्तालाई मात्रै जोडेर यो देशको मुहार त्यही पुस्ता मार्फत मात्रै परिवर्तन हुन्छ भन्ने एउटा गलत भाष्य स्थापित हुन लागेको छ। म ती अराजक साथीहरूलाई के पनि स्मरण गराउन चाहन्छु भने 2015 सालमा या 7 साल अगाडि पनि नेपाली काङ्ग्रेसले तत्कालीन समयमा आन्दोलन गर्दाखेरि जहाँ जुन एकात्मक राज्य शासन प्रणाली थियो, त्यतिखेर नेपाली काङ्ग्रेसका नेताहरूले केवल काङ्ग्रेसका छोराछोरीका लागि मात्रै अधिकार मागेका थिएनन्। त्यस बेलामा रैदी भनेर भनिएका सारा नेपाली जनताहरूको लागि मात्रै पनि अधिकार मागिएको थियो। 2046मा पनि बहुलवादीहरूले निर्दलवादीहरूका लागि मात्रै अधिकार, निर्दल बहुलवादीहरूका निम्ति मात्रै अधिकार मागेका थिएनन्, सारा नेपालीको लागि अधिकार मागेका थिए। र पछि 62-63 पछि पनि जुन गणतन्त्रको आन्दोलन भयो, त्यसमा पनि आदरणीय नेता सिङ्गो नेपाली समाजले सबै जनता र राष्ट्रको निम्ति अधिकार प्राप्तिको निम्ति त्यो लडाइँ थियो। त्यसैले कुनै पनि आन्दोलनमा हामीले के सोच्नुपर्छ भने आन्दोलन पछिको परिस्थितिमा केवल एउटा पुस्ता, एउटा समूह, एउटा तब्काले मात्रै देश विकास गर्ने जिम्मा या देश विकास गर्ने ठेक्का लिनु हुँदैन। हामीले के कल्पना गर्नुपर्छ भने, के सङ्कल्प लिनुपर्छ भने एक तहको एउटा निश्चित युवाले मात्रै देश विकास गर्ने होइन, फरक मत राख्ने युवालाई पनि हामीले समेट्न सक्नुपर्छ, नवजात शिशुलाई पनि समेट्न सक्नुपर्छ, वयोवृद्ध नेपाली नागरिकलाई पनि समेट्नुपर्छ। आज संविधान जारी भएको 9 वर्ष, 10 वर्ष, एक दशक पुग्नै लाग्दाखेरि पनि हाम्रो संविधानमा धेरै कुराहरू विकास गर्न बाँकी छ। विविध कानुनहरूको अभावले गर्दाखेरि हाम्रो संविधानले निर्दिष्ट गरेको राज्य व्यवस्था पनि हामीले पुरा गर्न सकेका पनि छैनौँ। त्यो पनि हाम्रो निम्ति चुनौती छँदैछ। र संविधान यस्तो किताब हो जुन संसारमा यस्ता थोरै किताब हुन्छन् जुन सजाएर राख्दाखेरि त्यो लोपोन्मुख हुन पुग्छ र संविधान पनि त्यस्तै एउटा दस्तावेज हो जसलाई सजाएर भन्दा पनि त्यसको चलायमानतामा नै संविधान जीवन्त हुन्छ र त्यो संविधानले वास्तविक हकमा जनताको अन्तिम जनतासम्म पनि त्यसले केही न केही परिवर्तनको आभास दिलाउन सकोस् र त्यसको निम्ति पनि नेपाल विद्यार्थी सङ्घले आफ्नो भूमिका खेल्दै नै आएको छ। र संविधानको सन्दर्भमा संविधानले निर्दिष्ट गरे अनुसार हाम्रो संविधानले संविधानको संरक्षणको दायित्व व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई पनि त्यो जिम्मेवारी दिएको छ। आज संविधानले दिएको त्यो जिम्मेवारी अन्तर्गत न त व्यवस्थापिकाले कुनै विधायकी काम गर्न सकेको छ, न कार्यपालिकाले त्यो संविधान कार्यान्वयनतर्फ कुनै गम्भीर ध्यान दिन सकेको छ, न त न्यायपालिकाले त्यसको रक्षा गर्न सकेको छ। यी तिनै अङ्गहरूको पनि आजको दिनमा यी तिनै अङ्गहरूको पनि संयम सन्तुलन आवश्यक छ, किनकि यो तिनको सन्तुलन भनेकै संविधानको आत्मा हो र त्यसको रक्षाको निम्ति पनि हामी सबैले एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ। र आगामी दिनमा पनि नेपाल विद्यार्थी सङ्घले हामीले पहिला पनि विद्यालय शिक्षा विधेयक अन्तर्गत धेरै किसिमका विद्यालय शिक्षा विधेयक तत्काल संसदबाट पारित गर्नका निम्ति धेरै विभिन्न किसिमका भूमिकाहरू पनि निर्वाह गरेका थियौँ। अब अहिले त संसद छैन, तैपनि अब नेपालको नयाँ आउने संसदले यस्ता कानुनहरूलाई चाँडोभन्दा चाँडो बनाई सङ्घीयतालाई पुरा कार्यान्वयन गर्नको निम्ति पनि नेपालको संसद सहायक हुनुपर्छ भन्ने कुरा पनि हामीले राख्दै आएका छौँ। म धेरै समय नलिकन आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज महानुभावहरूलाई म नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी अन्तिमसम्म हामी यो देशमा जस्तोसुकै परिस्थिति आए पनि अन्तिमसम्म हामी हाम्रो सास रहेसम्म लोकतन्त्रको खातिर हामीले आफूले आफूलाई समर्पित गर्न आवश्यक छ। आज हाम्रो छोटो नोटिसमै यस कार्यक्रममा अत्यन्तै बौद्धिक किसिमको प्रस्तुति दिनुहुने आदरणीय पुष्पा भुसाल दिदी, आदरणीय गोविन्द भट्टराई दाई, रञ्जित कर्ण दाई, प्रमोद हरि गुरागाई दाई लगायत हाम्रा अतिथिगणहरूलाई हाम्रो जुन विषय छ यसलाई न्यायपूर्वक र बडो तार्किक ढङ्गले हामीलाई सपाट तरिकाले बुझाउने जुन अवसर यहाँले दिनुभयो, यसका लागि हामी सौभाग्यशाली छौँ। र आगामी दिनहरूमा पनि नेपाल विद्यार्थी सङ्घ काठमाडौँको तर्फबाट लोकतन्त्रको दीपलाई थप प्रज्वलित बनाउनको निम्ति नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति काठमाडौँ आगामी दिनमा पनि अनवरत रूपमा यही लोकतान्त्रिक मैदानमै खट्ने कुरा पनि यहाँहरू समक्ष सङ्कल्प व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएको सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।